सरकारले राष्ट्रपति समक्ष केही अध्यादेश सिफारिस गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टी र संसदमा रहेका चारवटा विपक्षी दलहरू आम्ने सामने भएका छन्। सरकारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश, सहकारी सम्बन्धी अध्यादेश, विश्वविद्यालय सम्बन्धी अध्यादेश, स्वास्थ्य सम्बन्धी अध्यादेश र केही नेपाल ऐन संशोधन सम्बन्धी अध्यादेश सिफारिस गरेको समाचारसँगै सत्तापक्ष र प्रतिपक्षीहरू आम्ने सामने भएका हुन्। सत्तापक्षले जनअपेक्षा पूरा गर्न तथा आवश्यक सुधारका लागि अध्यादेशको सिफारिस गरिएको जनाएको छ। तर प्रतिपक्षी दलहरू भने संघीय संसदको बैठक स्थगित गरेर अध्यादेश ल्याउनु ठिक नहुने भन्दै एकजुट भएका छन्। नेपाली कंग्रेसको अगुवाईमा सिंहदरबारस्थित कंग्रेस संसदीय दलको कार्यालयमा बसेको कंग्रेस, एमाले, नेकपा र राप्रपाका संसदीय दलका नेता र प्रतिनिधि सहभागी बैठकले अध्यादेशहरू जारी नगर्न राष्ट्रपति रामचन्द्र पौडेललाई आग्रह गरेको छ। बैठकले अध्यादेशहरूलाई फिर्ता गर्न सरकारलाई आग्रह गर्दै अविलम्ब संसदको बैठक आह्वान गर्न पनि माग गरेको छ।
संसदको अधिवेशन आह्वान गरे लगत्तै स्थगन गरी यसरी अध्यादेश ल्याउनु घोर असंसदीय र अलोकतान्त्रिक कदम भएकोले हामी घोर विरोध, भर्त्सना र निन्दा गर्दछौँ। 2. उपरोक्त अध्यादेशहरू अविलम्ब फिर्ता गर्न नेपाल सरकारसँग जोरदार माग गर्दछौँ। 3. सम्माननीय राष्ट्रपति समक्ष सिफारिस भइगएका अध्यादेशहरू संसद छल्ने उद्देश्यका साथ सिफारिस भई आएका हुनाले स्वीकृत नगर्न सम्माननीय राष्ट्रपति समक्ष हार्दिक अनुरोध गर्दछौँ। 4. स्थगन गरिएको सङ्घीय संसदको अधिवेशन अविलम्ब आह्वान गर्न जोरदार माग गर्दछौँ।
तर राष्ट्रिय स्वतन्त्र पार्टीले जनअपेक्षा पूरा गर्न तथा आवश्यक सुधारका लागि सरकारले अध्यादेश सिफारिस गरेको स्पष्ट गरेको छ। पार्टी सभापति रवि लामिछानेले विगतमा भएको अनावश्यक दलीयकरण र गलत नियुक्तिलाई नसच्याएसम्म सरकारबाट जनताले गरेको अपेक्षा पूरा गर्न सकिँदैन भन्दै पहिले दल फुटाउन वा विपक्षीलाई थुन्न अध्यादेश ल्याइने अभ्यास थियो, तर अहिले कसैलाई दुःख दिन नभई आवश्यक सुधारका लागि कानूनी दायरामा बसेर संसदीय अभ्यास अनुसार अध्यादेश सिफारिस गरिएको स्पष्ट पार्नुभयो।
हामीले ल्याउने अध्यादेशले कसैको पार्टी फुटाउने अभिप्राय राखेको छ कि छैन, हामीले ल्याएको अध्यादेशले आम नागरिकलाई दुःख दिने कुरा छ कि छैन, हामीले ल्याएको अध्यादेशले अर्कालाई फसाउने, आफ्नालाई बचाउने, सरकारी जग्गा जमिन हडप्ने, बेच्ने, त्यस्तो गलत मनसायले ल्याएको अध्यादेश हो भने अध्यादेश त्यस्तो मनसायले ल्याउनु हुँदैन भन्ने कुरामा हामी पनि खुलेर कुरा गर्न सक्छौँ। हामी त्यस्तो धृष्टता गर्दैनौँ। असाधारण कुनै परिस्थिति आयो भने बेग्लै कुरा हो राजनीतिमा।
यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीले छिटो काम गर्न सरकारले अध्यादेशको बाटो रोजेको बताउनुभयो। रासोपाको संसदीय दलको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले प्रक्रियामा जाँदा समय लाग्ने भएकाले छरितो बाटो रोजिएको बताउनुभयो।
यो संवैधानिक नियुक्तिहरू गर्ने सन्दर्भमा छ। यो धेरै चिजहरूमा एउटा फास्ट ट्र्याकबाट गर्नुपर्ने कुराहरूलाई अल्झाएर लामो समय राखेर कानुन निर्माण गरेर अनि त्यो मार्ग मार्फत जाँदाखेरि जुन एउटा विलम्ब हुन्छ राज्य सञ्चालनमा, त्यो विलम्ब नहुने गरी चाहिँ गरेको छ। सदन पनि अब चाहिँ तयारी भइराखेको छ, सदनको पनि छिट्टै नै सूचना आउँछ।
अध्यादेश सिफारिसको सन्दर्भमा प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले विपक्षी दलहरूको बैठक राख्यो भने राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलको अनौपचारिक बैठक पनि बुधबार दिउँसो बसेको थियो। क्यामेरामा दिलीप थापा मगरका साथ अनिता बिन्दु, नेपाल टेलिभिजन।